हामीले बोल्न नदिने यो सरकारको हो। सरकार संविधानमा त ठुलो हुन्छ, यो सरकारले संविधान बनाएको होइन। यो मान्यमाले चित्त बुझेको छैन। हामीले गिरफ्तार के अरे यहाँ पक्रिन आउने 11-12 बजे संविधानभन्दा ठुलो यो ओली सरकार हो। ओली सरकारले डाइरेक्ट निर्देशन दिने यहाँको डिएसपी, यहाँको इन्सपेक्टरलाई, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दा 12 गते हाम्रो 3 जनाले गोली हानेको छ, माघ 12 गते। यो चान्चुने कुरा होइन। अहिले पनि गोली बोकेर चाहिँ काठमाडौँमा हाम्रो योद्धाहरू बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी अब विद्रोहको चरणमा छौँ। विद्रोह अब यो चुम्लुङबाट सुरु भयो। यो हामीले गरेको होइन, राज्यले के अरे सुरुवात गर्यो। जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँले माफी मागिसक्नु भएको छ, उहाँले मुद्दा हाल्नु भएको छैन, उहाँले निवेदन दिनु भएको छैन, निवेदन दिनेबाट भ्याक्स गर्नु भएको छ, तर उहाँ जबरजस्ती चाहिँ राज्यले चाहिँ पक्राउ गर कि गर भनेर लागिराख्नु भएको छ। चाहिँ उनीहरूले जारी खाएर हामीले नसोधी आउनु अधिकार कसले दियो?
ओ डेभिड भाइ, ढोका थुनौँ न, ढोका थुनौँ,
अनि हामीले न यहाँ चाहिँ हत्या गरेको हो, न हामीले बलात्कार गरेको हो, न मान्छे मारेको हो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ नि त। शान्तिपूर्ण आन्दोलनमा हामी यहाँ अगाडि बढिरहँदाखेरि उहाँले चाहिँ हामीले राति 11-12 बजे चाहिँ गिरफ्तार दिन आउने, यो राम्रो भएन।
ढोका बन्द, ढोका बन्द।
यो हामीले चित्त बुझेको छैन। यो ओली सरकार को हो? यो ओली सरकार जनताको होइन, यो राज्य हाम्रो होइन। हामी कुन राज्यमा छौँ? यो संविधानको धारा 32 को उपधारा 3 ले दिएको छ। यो देशको समुदायहरू, यहाँको जनताहरूले चाहिँ यहाँको भाषा, यहाँको संस्कृति, यहाँको रीतिरिवाज बोल्न पाउने, लेख्न पाउने भनेर दिएको छ संविधानले नै। सांस्कृतिक सम्पदाहरूले रक्षा र सुरक्षा सम्वर्धन गर्ने अधिकार यो संविधानले हामीले दिएको छ। यो संविधान अन्तर्गत हामीले बोल्दाखेरि हामीले बोल्न नदिने यो सरकारको हो। सरकार संविधानमा त ठुलो हुन्छ, यो सरकारले संविधान बनाएको होइन। यो मान्यमाले चित्त बुझेको छैन। हामीले गिरफ्तार के अरे यहाँ पक्रिन आउने 11-12 बजे संविधानभन्दा ठुलो यो ओली सरकार हो। ओली सरकारले डाइरेक्ट निर्देशन दिने यहाँको डिएसपी, यहाँको इन्सपेक्टरलाई, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि हामी यहाँ सुरक्षित रूपमा चुम्लुङ हिममा बसिरहँदाखेरि आज 11-12 बजे हामीले पक्रिन आउनुभयो। त्यो कारणले हामीले लाइभ देखायौँ, तपाईँहरूले बोलायौँ, हामीले भन्यौँ। हाम्रो सन्देश के हो भन्दाखेरि मुकुमलुङ मुन्दुमी स्थल हो, मुकुमलुङ हाम्रो सांस्कृतिक सम्पदा हो, ऐतिहासिक थलो हो, जसले पाथिभरा पनि भनिन्छ, जसले हिन्दू धर्महरूले पुज्छन्, जसले लिम्बू समुदायले पुज्छन्। हामी सबैको संस्कृति सम्पदा बोकेको त्यो स्थल हो। यो मुस्लिमहरूको लागि मक्का मदिना जस्तो हो, क्रिस्चियनहरूको लागि चर्च जस्तो हो, बुद्धहरूको लागि लुम्बिनी जस्तो हो। यो जो हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ काठमाडौँमा छ नि के अरे पशुपतिनाथ जस्तो हो।
हामी लिम्बूहरूको लागि पशुपति।
त्यस्तो ठाउँले रक्षा गर्दाखेरि हामी माथि दमन गर्ने, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण यो के अरे पत्रकार मिडियाहरू, तपाईँहरू देशको चौथो अङ्ग हो, तपाईँहरू बोल्नुपर्छ। हामीले मानव अधिकारमा बोलाएको छौँ, आइपुग्नु भएको छैन। तर हामी तपाईँहरूको अगाडि हामी सार्वजनिक हुनुपर्छ भने हामी बस्न चाहँदा गिरफ्तार दिनुहुन्छ, गिरफ्तार गर्न तयार छौँ। तर यो मुकुमलुङमा केवल कार बनाउन हामी 1, 2, 3 दिनवाला छैनौँ। किन भन्दाखेरि त्यो हामीले मैले अघि व्याख्या गरिसकेँ, त्यो हाम्रो मुन्दुमी स्थल हो, आस्था र विश्वासको केन्द्र हो। त्यस्तो ठाउँमा भौतिक संरचना बनाउनु हुँदैन भनेर त्यो विश्वमा नै त्यो चलेको प्रथा हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा चन्द्र ढकाल भनेको एउटा पुँजीपति हो। एउटा पुँजीपतिको लागि राज्यले त्यो किन ड्युटी दिइराखेको छ? यहाँ त्यत्रो त्यहाँ चाहिँ लगभग त्यहाँ केबल कार बन्यो भने त्यहाँ 500-700 वटा होटल सुक्नेवाला छ। अनि त्यहाँ चाहिँ के अरे 317 रोपनी चाहिँ 80 वर्षको लागि फ्रीमा दिएको छ। यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दा पनि हामीले विद्रोह गर्दैछौँ। हामी अब चुम्लुङ हिमबाट विद्रोह भयो। 12 गते हाम्रो 3 जनाले गोली हानेको छ, माघ 12 गते। यो चान्चुने कुरा होइन। अहिले पनि गोली बोकेर चाहिँ काठमाडौँमा हाम्रो योद्धाहरू बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी अब विद्रोहको चरणमा छौँ। विद्रोह अब यो चुम्लुङबाट सुरु भयो। यो हामीले गरेको होइन, राज्यले के अरे सुरुवात गर्यो।
त्यसो भएको हुनाले अहिले पनि हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा हामी चलिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती दमन गर्ने, जबरजस्ती पक्रेर राख्ने, यो हामीले चित्त बुझेको छैन। तपाईँले आफ्नो मिडियाबाट सम्प्रेषण गर्नुहोस् र यो चाहिँ अब यो सबैको अधिकारको केन्द्र, हामी सबैको रक्षाको केन्द्र, हाम्रो सबैको सम्पदा, हाम्रो सबैको संस्कृति एउटा केन्द्र भएको हुनाले यसको रक्षा गर्नको लागि तमाम देश विदेशमा रहेका सम्पूर्ण हाम्रो महानुभावहरूलाई पनि यसलाई चाहिँ सुरक्षा गर्नको लागि आह्वान गर्न चाहन्छु।
जेन्टल सर, यो तपाईँहरू आयो
खेदाको होइन, हामी ग्लोबल आइएमई ब्याङ्कमा शान्तिपूर्ण रूपमा आन्दोलनमा छौँ, हामी बसिराखेका थियौँ।
कति बजे?
तर उहाँहरूले चाहिँ धरपकड गर्ने भन्ने खालको एउटा सन्देश फैला भइसकेपछि हामी चुम्लुङ हिम भनेको हाम्रो हिम हो, हिम भनेको घर हो, यो भनेको सिङ्गो लिम्बू याक्थुङबा समुदायको घर हो, त्यो घरमा आएर बसेको हो। हामी आफ्नो घरमा बस्न सुरक्षित ठानेनौँ, जुन कारणले हामी यो सबै लिम्बूहरू र याक्थुङबाको आस्थाको केन्द्र र आफ्नो घरमा हामी बस्छौँ। यो घरमा आयो भने चाहिँ सिङ्गो लिम्बू याक्थुङबाहरूले प्रतिकार गर्छ भन्ने सोचका साथ हामी बसेका थियौँ। तर उहाँहरू बोल्दा बोल्दै इन्सपेक्टर फोन आएको थियो, डिएसपीको आएको थियो, होइन, डिआइजीको फोन आएको थियो, सबैसँग बोल्दा बोल्दै उहाँहरू चाहिँ राति 11 बजे हामीले आक्रमण गर्न आउनुभयो। यो हामीले चित्त बुझेन।
मानव अधिकार आयो भने तपाईँहरूले गिरफ्तारी स्वत दिने हो?
गिरफ्तारी भोलि 2 बजे दिन्छौँ भनेर हामीले भनिसकेका थियौँ। भन्दा भन्दै उहाँहरू अहिले कि 11-12 बजे किन आउनुभयो?
तपाईँलाई कुन मुद्दा चलाएको थाहा छ?
त्यो मुद्दा हामीले के लाग्छ, हामी फौजदारी मुद्दा हामीले के कुनै घटना घटाएका छैनौँ। म आफै कानुनको विद्यार्थी हो, होइन, फौजदारी घटना कुनै हामीले गरेका छौँ यहाँ? उहाँहरूले लाग्ने साह्रै मुद्दा होला।
साङ्गठिक आपराधिक मुद्दा भन्नु,
उहाँहरूले चाहिँ साङ्गठिक अपराधी के हामीले के गरेका छौँ त्यहाँ? हामीले के गरेका छौँ त्यहाँ?
आपराधिक
उहाँले आफै माफी माग्नु भएको छ, जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँले माफी मागिसक्नु भएको छ, उहाँले मुद्दा हाल्नु भएको छैन, उहाँले निवेदन दिनु भएको छैन, निवेदन दिनेबाट ब्याक सर्नु भएको छ। तर उहाँ जबरजस्ती चाहिँ राज्यले चाहिँ पक्राउ गर के गर भनेर लागिराख्नु भएको छ। यो के हो?
होइन, सांस्कृतिक सम्पदासँग जोडिएको तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ होइन। अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै धेरैले केबल कार बन्नुहुन्छ भने बन्नुपर्छ भने भनेको छ, बन्नु हुँदैन भन्ने पनि धेरै हुनुहुन्छ होइन। र शान्तिपूर्ण आन्दोलन भनिरहँदा आज पदम चेन्जी माबोमाथि गरिएको जुन व्यवहार थियो, यो शान्तिपूर्ण व्यवहारको उपज हो।
कालो मोसो दल्नु भन्ने हाम्रो मात्र होइन, सिङ्गो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले एलाउन्स गरेको यो मुद्दा हो, आन्दोलन हो। उहाँ आन्दोलन देख्दा देख्दै हिजो त्यो केबल कार विकास हो भनेर फुङलुङमा चाहिँ 3 फिट उफ्रिँदै आन्दोलनकारीहरूलाई चाहिँ बेनाम गर्दै के अरे फेसबुकमा गाली गलोज गर्दै हिँडिराखेको मान्छे अनि धरानमा आएर चाहिँ छाती फुल्याएर चाहिँ मलाई के गर्न सक्दैन भने हिँडिराख्ने अनि आक्रमण गर्दैन जनताले।
होइन, धेरैले आफ्नो अभिव्यक्ति दिएका छन् होइन,
उहाँले बोलेको कुरा हो नि त। किनभने
जसमध्ये पदम चेन्जी लिम्बूको चाहिँ कुन त्यस्तो अभिव्यक्तिले तपाईँहरूलाई यो अवस्थामा पुर्यायो?
अर्को कुरा त्यो मात्र होइन, उहाँले चाहिँ यो मुकुमलुङमा केबल कार बनाउने एक दुईवटा गाडी आउँछ साथी हो, बोल लेख भनेर उहाँले लेखिराख्नु भएको छ। तपाईँले च्याट देखिराख्नु भएको छ त, म्यासेन्जर कलमा उहाँले बोलिराख्नु भएको छ, त्यो के हो त? त्यो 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 देखेपछि मुकुमलुङलाई संरक्षण गर्ने आन्दोलनकारी रुष्ट छन्, जुन कारणले चाहिँ अहिले धरानमा त्यो आक्रोश आएको हो, अरू आक्रोश होइन।
प्रहरीसँग तपाईँको अहिले संवाद के भयो? ढोका बन्द भइरहँदा। आदरणीय सर सुन्नुहोस् न, अहिले यो ढोका बन्द भइरहेको छ, मध्याह्नको करिब 12 बजिसकेको छ, हामी रातको समयमा छौँ चुम्लुङ भवनभित्र। तपाईँहरू यहाँभित्र बस्नुभएको छ, नो केबल कार अभियन्ताहरू, बाहिर प्रहरी थियो, तपाईँहरू बिचमा भएको त्यो दोहोरो संवाद क्या, ढोका बन्द गरेर भएको त्यो ढोका बाहिर र भित्र भएको संवाद हामीले सुन्यौँ। के चाहिँ भएको त्यो संवादको सार हामीलाई सुनाइदिनुहोस् न प्रहरीसँग।
उहाँले भनेको थियौँ भोलि 2 बजेभित्र हामी आफै आउँछौँ, तपाईँले हामीले खोजिराख्नु पर्दैन, हामी आफै आउँछौँ भन्दा पनि उहाँहरू आउनुभयो। जुन कारण हामीले ढोका खोल्न सकेनौँ, किन भन्दाखेरि कुनै हामीले अपराध घटाएका छैनौँ, सबै कुरा उहाँहरूलाई थाहा छ। हामी भोलि 2 बजे हामी आफै आउँछौँ भनेका छौँ। त्यो भन्दा भन्दै उहाँहरूले किन यो चाहिँ हामी राति 11 बजे चाहिँ उहाँहरू 11-12 बजे आएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आक्रमण गर्न आउनुभयो, यो चित्त बुझेन क्या?
ढोका बन्द गरौँ न, ढोका बन्द।
जो कि उहाँहरू चाहिँ हाम्रै अघि मैले तपाईँले भनिसकेको छु, हाम्रो करले उहाँले पालेर जो कि पुलिस प्रशासन भनेको जनताको रक्षाको लागि खटाएको होइन, उहाँहरू चाहिँ हाम्रो आक्रमण गर्न राति 11-12 बजे चाहिँ आउने आदेश कसले दियो? त्यो हामीले चित्त बुझेको छैन।
अन्तिम प्रश्न सर मेरो चाहिँ यो, तपाईँहरू मध्याह्नको करिब 11-12 बजेतिर यहाँ के गर्दै हुनुहुन्थ्यो?
हामी के गरेका थिएनौँ, हामी शान्तिपूर्ण रूपमा चाहिँ हामी आराम गरेका थियौँ।
अघि भनिसक्यौँ त हामीले यहाँनिर।
एकछिन हामी आराम गरिराखेका थियौँ, हामी बसिराखेका थियौँ। बसेको ठाउँमा उहाँहरू चाहिँ एकैचोटि आक्रमण गर्न आउनुभयो, हामीले यो चित्त बुझेन।
पदम चेन्जी लिम्बू जस्तै हो जतिले बोलिराख्नु भएको छ।
केबल कार बन्नुपर्छ भनेर। अब यो कार्यबाट उहाँहरूले के सिक्ने र केबल कार बन्नुपर्छ भन्नेलाई तपाईँहरूको यो कस्तो चेतावनी, यो कस्तो सन्देश हो?
के सन्देश छैन, मुकुमलुङमा केवल कार के अरे बनाउनु हुँदैन।
सबैको हालत पदमकै जस्तो हुन्छ कि के हुन्छ?
पदमवीर जस्तो एक दुईजना छन् लिम्बूहरू, तर क्रान्तिमा, आन्दोलनमा, युद्धमा एउटा कुरा सुन्नु होला, आफ्नो शत्रुले परास्त नगरिकन आफ्नो युद्ध सफल हुँदैन। त्यसले गर्दा हामी त्यो पनि भनिरहेका छैनौँ। तर कुरा के हो भन्दाखेरि, तर हाम्रै मान्छेहरू हामी माथि जय लाग्यो, उहाँलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले यो गरेका छौँ।
म पनि केही भन्छु यहाँनिर।
होइन, यसो गरौँ न,
यसो गरौँ न, अब अहिले राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्षज्यू पनि आइपुग्नु भएको छ होइन, हाम्रो
होइन उहाँलाई चाहिँ बाहिरै गरौँ होला। अब सबैलाई
राज्यको धेरै दमन भयो क्या यो
केपी दाई।
भैरव दाइ बाहिरै गरौँ होला अब सबै क्या भन्ने।
हामी यहाँनिर के को बाहिर गर्ने, यहीँ गरौँ यहाँनिर।
होइन के छ अब जाउँ, हाम्रो आदरणीय नेता केपी
त्यही त
होइन,
दाई पनि आउनु भएको छ।
दाइ, अलिक अगाडि आउनु न दाजु,
यहीँ सकौँ
यहीँ सब
दाइ अलिक अगाडि आउनुहोस् न दाजु।
मान्छे छैन।
जस्तै आज यो घटना जुन घटिरहेको छ नि दाइ धरानमा, यतिखेर मध्याह्नको राति 12:20 गएको छ, प्रहरी चुम्लुङ घेरिरहेको अवस्था छ, के भन्नुहुन्छ दाजु?
यहाँ हामी
यो अति पनि अति चाँडै भयो होइन। वास्तवमा शान्तिपूर्ण आन्दोलन हो। कालो मोसो दल्नु, जुत्ताको माला लाउनु भने त होइन, त्यो सामान्य कुरा हो। र एउटा कुरा चाहिँ मैले सुनेको कुरा चाहिँ के छ भने अघि कुरा भएको चाहिँ के हो भन्दाखेरि निवेदन जो पीडित भनिएको मान्छेले पनि
तल पुलिस यति बसिरहेको छ।
सबै नेतृत्व अहिले जोडिरहेको छ।
निवेदन हालेको छैन क्या। तर यो राज्यको आतङ्क चाहिँ यो अति नै भयो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि अब विद्रोह चाहिँ जन्माउने सम्भावना भयो र यो राम्रो भएन।
मैले सुनिरहेको छु दाइ हजुर।
हामी यो केबल कार जुन निर्माणको कुरा लाइसेन्स छ, निर्माणको कार्य हुँदैन तबसम्म हामी चाहिँ हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण रहन्छ। अहिले चाहिँ राज्य पक्षबाट चाहिँ एउटा जुन सीमा हो अत्यन्तै सीमा नागेको छ।
हुन्छ महेन्द्र दाइ, हुन्छ, म त्यो एकचोटि उहाँहरूलाई कुरा गर्छु एकछिन।
यो घोर आपत्ति हामी प्रकट गर्छौँ, खेद पनि व्यक्त गर्छौँ।
उहाँहरूले सुनिराखिहाल्यो, उहाँलाई म टेक्स्ट गर्छु।
र म यो जो स्थानीय जुन प्रहरी प्रशासन छ, प्रहरी प्रशासनले पनि सही के हो र गलत के हो नछुट्याइकन यो रातको 12 बजेतिर यसरी एउटा अनाहक सुतिराखेको एउटा हाम्रो युवाहरूमाथि जुन किसिमको ज्यादती गर्न खोज्यो होइन, त्यसलाई चाहिँ हामी अब यसको चाहिँ घोर निन्दा गर्छौँ। र स्थानीय प्रहरी प्रशासनले पनि अब सोचोस्, भोलि स्थानीय प्रहरी प्रशासनमाथि पनि हाम्रो आन्दोलन तेर्सिन सक्छ, त्यसले गर्दा ऊ पनि सचेत रहोस् भन्ने म चेतावनी दिन चाहन्छु।
अब अध्यक्षज्यू, जस्तै अब अहिले चाहिँ यो कस्तो भइदियो भने एउटा संस्था, जातीय संस्थाको एउटा कार्यालयभित्र उहाँहरू बसिरहनु भएको थियो होइन, प्रहरीले जुन खालको तरिकाले चाहिँ आएर तपाईँले अघि भन्नुभयो मुद्दा हालेको छैन अथवा उजुरी गरेको छैन, तर प्रहरीको दाबी चाहिँ के छ भने उहाँले चाहिँ उजुरी गर्नुभयो र यो उपद्रव मुद्दा चाहिँ लागेर पक्राउ पुर्जीसहित आउने भन्ने खालका कुरा आएका छौँ भन्ने खालको कुरा उहाँले गर्नुभयो। खासमा चाहिँ पदम चेन्जी महाबसँग यहाँले कुरा गर्नुभयो कि भएन दाजु?
होइन, बाहिर प्रहरी जति तनाव रूपमा छन्, त्यो कारणले हामीले त्यो भित्र गरिरहेका छौँ, त्यो नगर,
मैले पदम चेन्जी महाबललाई अघि भेटेर कुरा गरेँ होइन, उनले मुद्दा हालिसकेको अवस्था छैन, हामीले निवेदन दिएको छैन भन्ने कुरा भयो।
होइन, त्यो नहाल्नु होला नि, बाहिरै अरू गरौँ न हामी, त्यो राम्रो लाग्यो,
उहाँसँग केही साथीहरू, हामीले तिनजनाकै साथीहरू आउनुभएको थियो, प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्थ्यो।
त्यो मैले राम्रो लाग्यो उहाँको सल्लाह। बाहिर अरू बाहिर
त्यो पनि गर्ने। अब त्यो यहाँ उहाँहरू
यो मेलमिलापको बाटोबाट मिलाउने भनेरै हामी आएको छौँ, जे भयो भयो, दुई पक्षलाई राखेर मिलाउने भनेर आएको छौँ भन्ने कुरा भएको थियो।
बाहिरबाट आउने भने बाहिरै गरोस् न जति।
हस् धन्यवाद।
यसो गरौँ।
इन्सपेक्टरले के भन्यो भन्दाखेरि दुईजना रुङ्गालो पुलिसहरू चाहिँ छोडेको छ भन्थ्यो।
बाहिर पुलिस बसे बसे सबै बसिसकेछ,
मैले खोजेँ भेटिनँ है बाहिर कता बसेको होइन।
उहाँहरूले हामीलाई त्यही भन्नुभयो, उहाँहरूले पनि त्यही भन्नुभयो हामीलाई पनि, हामी निस्किन्छौँ यहाँबाट, बाहिर बस्छौँ भन्नुभएको थियो होइन।
पुलिस चाहिँ हटिसक्यो भन्ने कुरा आयो बाहिर,
होइन, हामी फर्क्यौँ। भोलि चाहिँ तपाईँहरूले
अब दाजु यो राति यो अब 1 बज्नै लागेको अवस्था छ झन्डै होइन, अब के हुन्छ अब यो भोलि 2 बजे त एउटा सामूहिक गिरफ्तारी दिने कुरा थियो, अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
होइन, पहिलो कुरो त गिरफ्तारी गर्नै मिल्दैन, प्रहरी प्रशासनलाई गिरफ्तारी गर्ने अधिकारै छैन।
होइन अब यसो गरौँ, अब यहाँ आइहाल्यो, अब त्यो तल पनि गरौँला।
पहिलो कुरो त जो पीडित भनिएको मान्छेले निवेदनै दिएको छैन, के को आधारमा चाहिँ उहाँहरूले चाहिँ पक्राउ गर्ने त।
होइन, त्यो पनि सल्लाह छ, तर अहिले त राति आयो नि त राति आएर चाहिँ हामीलाई सुतिरहेको
अब भोलि हामी के गर्न सक्छौँ भन्दा जो पीडित भनिएको मान्छेहरू छ, व्यक्तिहरू छ, उहाँहरूसँग हामी सम्बन्ध गर्छौँ, सम्पर्क गर्छौँ, उहाँहरूसँगको कुरा सुन्छौँ र हाम्रो आन्दोलनको कुरा जारी भएको कुरा पनि उहाँहरूलाई जानकारी गराउँछौँ।
त्यहाँनिर उठाउनुपर्छ।
उहाँहरूसँग कुरा मिलेन भने भोलि कसले कति गल्ती गरेको छ त्यो त भोलि बसेर छलफल गर्ने कुरा हो। पक्राउ गर्ने कुरा त कुनै अहिले रातको 12 बजेसँग न उहाँहरूसँग पुर्जी छ न के छ। यो त के भने यसबाट आतङ्क फैलाएर हाम्रो आन्दोलनकारीहरूको मनोबल गिराएर अब पर्सि 6 देखि हाम्रो 8 गतेसम्म त पाथिभरा मुकुमुङ क्षेत्रको पदयात्रा छ नि, शान्तिपूर्ण पदयात्रा। यो पदयात्रालाई चाहिँ यता बिथोल्ने मात्रै कुरा हो यिनीहरूको। यो कुनै एउटा कुनै तुक छैन क्या पक्रने कुरा, कुनै यसरी गिरफ्तारी गर्ने, यो चाहिँ आतङ्क फैलाइराखेको अवस्था छ। यो चाहिँ घोर आपत्तिजनक छ। हामी यसको चाहिँ खुलेर मुकाबला गर्छौँ, डटेर मुकाबला गर्छौँ।
यहाँ चाहिँ मानव अधिकार कर्मीहरू पनि आउनुपर्छ।
बाहिर ल,
कमल दाइ र हाम्रो
बाहिर गर्नुपर्छ।
ल धन्यवाद यहाँहरूले अब।
अनि अब बाहिर गर्नु अब चाहिँ।